आदरणीय दर्शकबिन नमस्कार, म रामसिंह विश्वकर्मा। आज हामी चर्चित लोक तथा दोहोरी गायिका सान्तिश्री परियारको जीवन प्रसङ्गलाई कोट्याउने प्रयास गर्नेछौँ। हाम्रो यो भिडियो अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला र यदि हाम्रो रामसिंह बीके अफिसियल युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला। सुरु गरौँ सान्तिश्रीको जीवन प्रसङ्ग। सान्तिश्री परियार रोल्पा जिल्लाको ह्यामा गाउँमा जन्मिएकी हुन्। रोल्पाको दुर्गम ठाउँमा जन्मिएकी सान्तिश्री परियारको साङ्गीतिक यात्रा चाहिँ निकै कठिन अनि कष्टकर रह्यो। बाल्यकालदेखि नै उनी गीत गाउने गर्थिन्। उनी 7 वर्षको उमेरमा नै गाउँघरमा मेलापात गर्दा निकै सुरिलो स्वरमा गीत गाउने गर्दथिन्। उनको बाल्यकाल गाउँमै बित्यो। केही समयपछि उनी रोल्पाको सदरमुकाम लेबाङमा बसाई सरेकी थिइन्। उनले लेबाङको बाल कल्याण उच्च माध्यमिक विद्यालयमा औपचारिक शिक्षा पास गरेकी हुन्। कुनै समयमा त सान्तिश्री परियारले गिट्टीसम्म पनि कुटेर जीवन निर्वाह गर्ने गर्थिन्। उनका बाबा आमाले पनि सदरमुकाम नजिकै गिट्टी कुटेर जीवनयापन गर्ने गर्दथे। हरेक सफल भएका व्यक्तिहरूको जीवनी खोदल्ने हो भने दुःख नगरेको, सङ्घर्ष नगरेको सायद कमै होलान्। त्यही दुःख सङ्घर्ष गरेर सफल पाएकी यिनै लोकप्रिय गायिका हुन् सान्तिश्री परियार। हुन त गीत नगाएको भने होइन, योभन्दा अगाडि तर धेरै गीतहरूमा उनले स्वर दिइसके पनि चिनाउन सफल गीत भने बोल माया नै हो। बोल माया बोल एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। यो गीतले निकै चर्चा परिचर्चा पायो र व्यावसायिक रूपमा उनले गीत गाउन थालिन्। यो गीत गाएको 2 वर्षपछि फेरि अर्को गीतलाई पनि त्यति नै रुचाइयो। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। यो गीतले त झन् नेपाली लोकसङ्गीतको बजारमा निकै सफलता पायो। यो गीत छोटो समयमा 4 करोड 50 लाख भन्दा बढी हेरिएको गीत हो। 18 दिनसम्म यो गीत ट्रेन्डिङ 1मा पर्न सफल भयो। त्यसपछि सान्तिश्री गीत सङ्गीतमा यति व्यस्त हुन थालिन्, उनले धेरै गीतहरूमा स्वर दिएकी छन्। भर्खरै बजारमा आएको चौका दाउ गीतले पनि निकै सफलता पाएको छ। पहिले सान्तिश्री चोकमा रहेको त्रिशुली दोहोरीमा 4000 रुपैयाँमा काम गर्ने गर्थिन्। दुःख र कष्टबाट यहाँसम्म पुगेकी पृथ्वी थकालीलाई भेटेकी थिइन्। पृथ्वीले शिव हमाल, कुलेन्द्र विश्वकर्मा लगायतका कलाकारसँग भेट गराइदिएका थिए र उनकै लगानीमा एकतर्फी माया गीत रेकर्ड गर्न अवसर दिएका थिए। पृथ्वीले शिव हमालले निशुल्क शब्द बनाइदिएका थिए भने कुलेन्द्र विश्वकर्माले निशुल्क गाइदिएका थिए। यो गीत पछि सान्तिश्रीलाई धेरै खोजी गर्न थालियो। त्यसपछि उनले 70,000 पृथ्वी थकालीसँग सापटी गरेर केही आफूले जम्मा गरेको पैसा गरी म्युजिक भिडियोसहित 1,50,000मा आफै अर्को गीत रेकर्ड गरिन्। गाईलाई दाम्लो माछिरलाई फुर्लुङ्गो यो गीत पनि निकै चल्यो। त्यसपछि उनलाई विदेशबाट पनि धेरै अफरहरू आउन थाल्यो। उनी पहिलो साङ्गीतिक यात्रामा ओमनतिर लागिन्। त्यसपछि हङकङ लगायत धेरै देशहरूमा उनको माग हुन थाल्यो। उनले आफ्ना पुराना ऋण कर्जाहरू 3 महिनामै सबै तिरिन्। उनको गीत सङ्गीत नसुन्ने र उनलाई नचिन्ने सायद कमै होलान्। उनी 2068 सालमा विवाह बन्धनमा पनि बाँधिन्। अहिले हालसालै सान्तिश्रीको एउटा सन्तान जन्मिएको छ। नारायण भुजेल श्रीमान र एक छोरीसँग उनी निकै खुसी छिन्। आफ्नो सन्तानसँगै नौचाले गीत निकै चलिरहेको छ। सन्तानसँगै जन्मिएको यो गीतले पनि असाध्यै चर्चा र परिचर्चा पाइरहेको छ। आजभोलि स्टुडियोमा निकै व्यस्त छिन् सान्तिश्री परियार। यसरी दुःख कष्ट सङ्घर्ष गरेर सफलता प्राप्त गरेकी सान्तिश्री परियारको साङ्गीतिक जीवन अझै सफल बनोस्, हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ।
हजुर, सान्तिश्री परियारको जीवन कथा तपाईँले सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला। तपाईँका कमेन्टहरू हामी पक्कै पनि हेर्नेछौँ। र रामसिंह बिके अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।